कसरी जिउने? म हजुरलाई निवेदन गरौँ, यो भागवत महापुराण श्रवण पान गर्नाले मनुष्यलाई जीवन जिउने कला सिक्न मिल्दछ। हजुरहरू यस पण्डालमा बसेर जुन भागवत सुन्नु भएको छ, एक प्रकारले यो कथा जो हो दर्पण समान हो, ऐना समान हो। जस्तो प्रकारले ऐनाको सन्मुख गएपछि हामीले आफूलाई छर्लङ्ग देख्ने काम गर्दछौँ, देख्दछौँ, त्यस्तै प्रकार कथाको पण्डालमा आइसकेपछि जति पनि कथा प्रसङ्ग हजुरहरूले सुन्नुहुन्छ, यहाँको एक एक प्रसङ्गबाट हजुरले आफ्नो जीवन दर्शन गर्नुहुन्छ। भनिन्छ नि, मान्छेले अर्काको कमी त एकदम छिटो देख्छ, अरूको कमी त छिटै देखिन्छ, तर आफूभित्रको कमी देख्न सक्दैन। आफूले गल्ती गरे तापनि अरूको सन्मुख आफ्नो गल्ती लुकाउने कोसिस गर्दछौँ। अरूको अगाडि हामी एकदम सही, गलत को हो? सामनेवाला, अरू नै गलत, हामी एकदम पर्फेक्ट, हामी एकदम सही। तर त्यो व्यक्तिलाई पनि आफूलाई त थाहा हुन्छ आफ्नो गल्ती, आफ्नो बारेमा केवल दुईजनालाई थाहा हुन्छ, या त परमात्मा या त अन्तरात्मा। हजुरले दुनियाँलाई झुट बोल्नुहोस्, तर यो दुईजनालाई झुट बोल्न सकिँदैन। प्यार से बोलो, यो दुईजनालाई झुट बोल्न सक्दै सकिँदैन। अन्तरात्मालाई थाहा छ म को हुँ, मेरो स्वभाव, मेरो बानी, मेरो आदत कस्तो छ भनेर, म भित्र कस्तो गुण छ या फिर म भित्र कस्तो अवगुण छ आफूलाई थाहा छ। र यो पण्डालमा बसिसकेपछि हामीले जीवन कसरी जिउने, हाम्रो जीवनको बारेमा सम्पूर्ण कुराहरू जान्ने कोसिस गर्छौँ र जान्दछौँ पनि। जीवन र जगतलाई दर्शाउने यो पण्डाल हाम्रो जीवन बताउने, हाम्रो कहानी बताउने। भागवतमा जति पनि प्रसङ्गहरू हजुरहरूले सुन्नुहुनेछ, हाम्रो जीवनको हाम्रो आफ्नै चरित्रसँग म्याच गर्ने प्रसङ्गहरू छ। र यो कथाहरू सुनेर केवल पण्डालभित्र आएर 3-4 घन्टा कथा सुनेर हजुरहरू वापस जानुभयो भने केवल एउटा कानले सुनाएर अर्को कानले निकालिदिने कार्य नगरौँ। कति व्यक्तिहरूको आदत हुन्छ पण्डालभित्र आउँदा एक एक कुरा, एक एक शब्द एकदमै मनपर्छ। आहा कति मिठो बाणी, जुन कुरा बताइएको छ व्यासपीठबाट एकदम सत्य बोलिएको छ, बिल्कुल सही। तर पण्डालबाट बाहिर निक्लिने बित्तिकै हामीहरू सबै भुलिहाल्छौँ। यस्तो गर्नुहुन्छ कि हुँदैन? नहीं तो ऐसा करो, अगर हाँ तो ऐसा कर दो। प्यार से बोलो।
राधे राधे।
कथाको पण्डाल भित्र सुनिएको एक एक बाणी, एक एक शब्द हामीलाई थाहा छ कि बिल्कुल सत्य हो, भागवत सत्य। यो पीठमा, यो व्यासपीठमा बसेर असत्य बोल्नै हुँदैन। सत्य एक एक शब्द हामीहरूले सुनिरहेका छौँ। र यो कुरालाई केवल सुन्नको लागि होइन, यति सुन्दर आयोजन पशुपति क्षेत्रमा भएको छ। यहाँबाट बताइएको एक एक शब्द सुनेर आफ्नो जीवनमा चरितार्थ गर्न सकियो भने, आफ्नो जीवनमा धारण गर्न सकियो भने हाम्रो जीवन सुन्दर बन्नेछ। यो एउटा सुन्दर मौका, अवसर हामीहरू सबैलाई प्राप्त भएको छ कि जीवन कसरी जिउने, जीवन जिउने कला, हाम्रो जीवन कस्तो हुनुपर्छ, सेवा के हो, परोपकार के हो, धर्म के हो, भक्ति के हो, भजन के हो, प्रत्येक चीज सुन्ने र सिक्ने मौका हामीलाई प्राप्त भएको छ।